इन्द्रेणी।
हे मनै पोल्छ सम्झिँदाखेरि, आँट नहुन्थ्यो मनमाया छ फेरि गैराबारी।
हे तिमीलाई देखे बढ्यो नि झन माया, तिमी पाए छोडिदेऊला मन माया गैराबारी दिल।
हे बढ्यो होला आजकल त झन माया, मर्छु भन्थ्यौ नपाए मनमाया गैराबारी।
हे अघि बढ्छु तिमी सङ्गुनलाई त, मुखले ठिक पार्या हो उनलाई त गैराबारी दिल।
इन्द्रेणी।
हे तिमीलाई भेट्न इन्द्रेणी आएको हो, म दङ्गाली माया लुकाएको हो गैराबारी दिल। गङ्गाको जलभन्दा चोखो मेरो दिल। इन्द्रेणी आएको हो, म दङ्गाली माया लुकाएको हो गैराबारी दिल। गङ्गाको जलभन्दा चोखो मेरो दिल। गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे डङ्गालीको स्वर्ग कति मिठो, म पनि त छिटो नै ठिटो गैराबारी दिल। गङ्गाको जलभन्दा चोखो मेरो दिल। स्वर्ग कति मिठो, म पनि त छिटो नै ठिटो गैराबारी दिल। गङ्गाको जलभन्दा चोखो मेरो दिल। गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे रूपै राम्रो बोली नि मिठो है, कति ह्यान्डसम चिताउने ठिटो है गैराबारी दिल। गङ्गाको जलभन्दा चोखो मेरो दिल। बोली नि मिठो है, कति ह्यान्डसम चिताउने ठिटो है गैराबारी दिल। गङ्गाको जलभन्दा चोखो मेरो दिल। गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे दिदी छेउमा यति लाजला छैन, फुर्क्या हो कि साँच्चै हो थाहा छैन गैराबारी दिल। गङ्गाको जलभन्दा चोखो मेरो दिल। यति लाजला छैन, फुर्क्या हो कि साँच्चै हो थाहा छैन गैराबारी दिल। गङ्गाको किन पाउँदैन, खासै राम्रो छु जस्तो लाउँदैन। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, उम्किन पाउँदैन, खासै राम्रो छु जस्तो लाउँदैन। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे आएको रहेछौ परेर चिटिक्कै, मन घाएन हेरेर फिटिक्कै। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, परेर चिटिक्कै मन घाएन हेरेर फिटिक्कै। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे म त कालो तिमी त गोरो, नफुर्क्याउन चेपाङको छोरो। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, तिमी त गोरो नफुर्क्याउन चेपाङको छोरो। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे बाँध्न मन भो मायाको डोरोले, मन बिगार्यो चेपाङको छोरोले। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, मायाको डोरोले मन बिगार्यो चेपाङको छोरोले। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे हिनुलानी म तिम्रो अर्थीमा, यति राम्री जन्मेनन् धरतीमा। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, म तिम्रै अर्थीमा, यति राम्री जन्मिनन् धरतीमा। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे फुर्काउनलाई जानेछौ फुरुकाई, त्यसैमाथि म यसै हुरुकाई। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, फुर्काउन फुरुकाई त्यसैमाथि म यसै हुरुकाई। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे मैले मन बुझाउने के गरी, कन्ने हौ कि बसेछौ बेगरी गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, बुझाउने के गरी कन्ने हो कि बसेछौ बेगरी गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
छैन है। हे माघमै भए नि जुराउँथे सायद आँट्थे मैले यतिको पाए त। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, जुराउँथे सायद आँट्थे मैले यतिको पाए त। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे ढुक्कै हुनु घरबार जोडौला, तिमीले आँटे म किन छोडौला। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, घरबार जोडौला, तिमीले आँटे म किन छोडौला। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे मनै पोल्छ सम्झिँदाखेरि आँट्न हुन्थ्यो मनमाया छ फेरि। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, मन पोल्छ फेरि आँट्न हुन्थ्यो मनमाया छ फेरि। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे तिमीलाई देखे बढ्यो नि झन माया, तिमी पाए छोडिदेऊला मन माया। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, बढेछ झन माया, तिमीलाई पाए छोडिदेऊला मन माया। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे बढ्यो होला आजकल त झन् माया, मर्छु भन्थ्यौ नपाए मन माया। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, आजकल त झन् माया मर्छु भन्थ्यौ नपाए मन माया। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे अघि बढ्छु तिमी सङ्गुनलाई त, मुखले ठिक पार्या हो उनलाई त। गैराबारी गुणलाई त मुखले ठिक पार्या हो उनलाई त गैरा बारे दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे गीतैबाट सबलाई ठिक पार्छ, त्यही भएर यो मन दोधार छ। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, सबलाई ठिक पार्छ, त्यही भएर यो मन दोधार छ। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे तिमी मन पर्याछ नि अरूलाई गीत तिमी चाहिँ साँच्चीकै गैराबारी दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, पर्याछ नि अरूलाई गीत तिमीलाई चाहिँ साँच्चीकै गैराबारी दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे देखाउनेले आस मात्रै जलाइने, छोड्छौ होला के भर भो मलाई नि। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, आस मात्रै जलाइने, छोड्छौ होला के भर भो मलाई नि। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे भुल्छु अब बिर्सेर जानीलाई, धरो धर्म छोड्दिन नानीलाई। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, बिर्सेर जानीलाई धरो धर्म छोड्दिन नानीलाई। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे मलाई नाता राख्नु छ दिगो, क्यारम भाउजू हुन्छ त यतिको। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, राख्नु छ दिगो, क्यारम भाउजू हुन्छ त यतिको। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे पर्न दिन्न कहिले नि दुखैमा, तिम्रो नन्द राख्ने छु सुखैमा। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, कहिले नि दुखैमा तिम्रो नन्द राख्ने छु सुखैमा।
कोही हुन्न सायद मगरको जोइ भन्न पाए त। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, कोही हुन्न सायद मगरको जोइ भन्न पाए त। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे तिमलाई पाइयो भाग्य यो ठुलैले, स्वीकार छ नै चेपाङको कुलैले। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, भाग्य यो ठुलैले, स्वीकार छ नै चेपाङको कुलैले। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे स्वीकार्ने छन् बुझ कि कुल छ, तिमी आए दुःख र पीर भुल्छ। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, बुझ कि कुल छ, तिमी आए दुःख र पीर भुल्छ। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे बसौँ अब पीर बेथा बाडी, सासु आमा बसेछिन् पछाडि। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, पीर बेथा बाडी, सासु आमा बसेछिन् पछाडि। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे अब म त तिम्रै भर परे, सासु आमा न्युरेर धोकरे। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, तिम्रै भर परे, सासु आमा न्युरेर धोकरे। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे खुसीको दिन हुने भो आज, हेर्नुहोस् आमा कस्ता छन् ज्वाइँ राजा। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, हुने भो आज, हेर्नुहोस् आमा कस्ता छन् ज्वाइँ राजा। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे अघि बढौ दोहोरी फिलबाट, आमा खुसी भाकी छिन् दिलबाट।
ताली दिउँ गैराबारी तिल कृष्ण गुरुङको यो निकै मिठो गीत। अहिले भने शन्दिप चेपाङ र दाङकी दिलु पुन मगरका बिचमा निकै मिठो भयो। साँच्चै यहाँहरूले करेन्ट चाउचाउ खाए जस्तो जोसिलो गाउनुभयो। यहाँहरूलाई अमेरिकाको बोस्टन लोक सुसेली समूहमा लगेर मिनकेसी कहाँ मजाले गीत गाउन लगाएर दुईजनालाई, सान फ्रान्सिस्कोमा लगेर मोहन खतिवडाकोमा मोमो एन्ड करी खुवाएर यहाँ ल्याएर तपाईँलाई फेरि गीत गाउन लगाइन्छ। यहाँलाई धेरै धन्यवाद छ। साह्रै मिठो गीत गाउनुभयो दिलु बहिनी, यहाँलाई हार्दिक स्वागत छ। के भन्नुहुन्छ? आज हिमालय टेलिभिजनमा हेर्नेले खिमा रोक्का मगर कि नन्द पनि गीत पनि त्यस्तै गाउने भन्नु होला।
सम्पूर्ण इन्द्रेणी परिवारलाई एकदमै धेरै धेरै धन्यवाद। मसँग गीत गाएर साथ दिनुभयो शन्दिप चेपाङज्यूलाई त झन् धेरै विशेष धन्यवाद छ, एकदमै आभारी पनि छु। र यहाँ उपस्थिति हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीलाई पनि एकदमै धेरै धन्यवाद, सुनेर साथ दिनुभयो, आफ्नो ठाउँबाट रमाइलो गर्नुभयो, विशेष धन्यवाद दिन चाहन्छु। इन्द्रेणीसम्म आउने अवसर जुराइदिनु हुने मेरो प्यारो भाउजू खिमा रोका मगरलाई पनि धेरै धेरै धन्यवाद। यहाँसम्म आउने अवसर पाएँ तपाईँकै कारण, हात तपाईँकै छ। सानैदेखिको सपना थियो जस्तो जानी नजानी भए पनि आज गाउन पाइयो है। अनि त्यसपछि आउनु भएको छ मसँगै मेरो मम्मी, धेरै माया सम्मान, अनि मामा हुनुहुन्छ, एकदमै धेरै माया सम्मान छ। र विशेष धन्यवाद त दिन बाँकी नै छ मेरो प्यारो बहिनी दिपा मगरलाई। उहाँ नाताले हामी दिदीबहिनी भए पनि हामी साथी जस्तै हो, सानो कुरा पनि एकदमै सेयर हुन्छ। म फेरि झट्ट केही कुरा आँट्न नसक्ने, एकदमै डराउने के, डराउँदा ल सक्दिनँ होला, जाँदिनँ होला, म त गर्दिनँ होला भन्दा नि अह हुँदैन, जानुपर्छ, सक्छस्, यति त गर्छस् भनेर आँट हौसला दिने मेरो प्यारो बहिनी दिपा, सधैँ यस्तो साथ सपोर्ट भइरहेकोस्। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु र आभारी पनि छु।
के भन्नुहुन्छ शन्दिप बाबु?
विशेष त कृष्ण दाईलाई फेरि पनि धन्यवाद छ, यो समय मौका जुराइदिनु भयो। खिमा दिदी, त्यसै गरी दिलु दिदी लगायत सम्पूर्णलाई धेरै सम्मान छ। गाउने प्रयास मात्र गरे। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी जति पनि पाल्नु भएको छ सबैलाई धन्यवाद छ। यो दोहोरी हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, हौसला दिनुहोला, राम्रो गाएछु भने राम्रो भन्नुहोला भन्दै यति भन्न चाहन्छु।
भा नमस्कार।
हो हाम्रो भान्जीहरू आया सबै खुसी लाग्यो भने हाम्रो भान्जीहरू भनेपछि हाम्रो जमिन खेमला नानी भान्जीहरू अनि देवीहरू सबै छन्, आमा मेरी बहिनीहरू छन्, सबै आछौँ। एउटा ढाकनले हेर्न पाइयो। यो हामीले कहाँ हेऱ्यौँ र हामीले बुढा भने 76-80 वर्षका मान्छेले आज हेर्न पायौँ, हामीलाई धेरै खुसी खुसी छ। धन्यवाद धन्यवाद।
दिलु पुन बहिनीको आमाले छोरीले यति राम्रो गीत गाई, म एकदम खुसीमा बाबु इन्द्रेणीको लागि रु 3000 भन्नुभएको छ, उहाँलाई जोरदार ताली। रिता पुन मगरले जोरदार ताली, दाङबाट खिमा रोक्काको सासूले। आज मन पर्यो नि?
मन पर्यो बाबु, म फेरि आउनेछु, खुसी लागेको छ राम्रोसँग बस।
यतिखेर पोखरा घान्द्रुकदेखि आमा आउनु भएको छ। आमा हजुरको शुभ नाम? हरिकला। हरिकला ढुङ्गाना छेत्री, सिमाई घान्द्रुक है। आज घुम्दै घुम्दै इन्द्रेणीमा आइपुग्नु भयो। सधैँ हेर्नुहुन्छ आमा?
सधैँ हेरेको, अहिले सबैले जति हेरिएको छैन क्या त्यहाँ।
आमा हरिकला ढुङ्गाना छेत्री, उहाँको घर कास्की घान्द्रुक सिमाईमा हो र स्वर्गीय श्रीमान बिलबहादुर ढुङ्गाना छेत्रीको सम्झना र सासु ससुरा अनि घरका माइतका आमा बुवा लगायत सबै पितृको नाममा उहाँले 10,000 दिनुभएको छ। 10,000मा पनि उहाँले 5,000 दिन दुखीलाई पितृको सम्झनामा, 1,000 गौशालाका गाईलाई, 2,000 वृद्ध आश्रमलाई, 2,000 इन्द्रेणीलाई भन्नुभएको छ। धेरै चिनीमाया केसी पोखरा सोह्र आमाले जयमुरेबाट बुहारी ममतालाई 5,000, दिनदुखीलाई 5,000 पठाउनु भएको छ, 2,000 इन्द्रेणीलाई, 3,000 दिनदुखीलाई भनेर। दुर्गा घिमिरे पोखरा 12 कुडहरबाट 1,000 55 दुखी गरिबलाई दिनुभएको छ। यतिखेर हामी महाराजगञ्ज टिचिङ अस्पतालभित्रको मनमोहन सेन्टरको नयाँ बिल्डिङमा हामी छौँ। नेपाली कलाकारिता क्षेत्रकी अत्यन्तै प्रिय सबैले चिन्नुभएकी अस्मी गौतम अथवा आशा गौतम, बागलुङ जयमणि चिस्तीकी बहिनी बेहोस अवस्थामा हुनुहुन्छ, आइसियुमा राखिएको छ। उहाँको आर्थिक अवस्था पनि एकदमै कमजोर, शारीरिक अवस्था पनि कमजोर र अस्पतालमा निकै कष्टपूर्ण तरिकाले उहाँ उपचाररत हुनुहुन्छ। सम्पूर्ण कलाकारहरूले जब थाहा पाइसकेपछि उहाँलाई अहिले उपचारको क्रममा यहाँ कलाकारले उहाँको लागि सक्दो साथ दिइराख्नु भएको छ। यतिखेर बसन्त थापा, म, त्यसै गरी बाबु कृष्ण परियार लगायतको टिम यहाँ आइपुगेका छौँ। यहाँ शीतल शर्मा लगायत भाइ बहिनीहरू उहाँको उपचारमा निरन्तर लागिराख्नु भएको छ र धेरै कलाकारलाई उहाँले सम्मानित गर्नुहुन्थ्यो र धेरै कलाकारलाई प्रोत्साहित गर्नुहुन्थ्यो, तर आफ्नै जिन्दगी एउटा अप्ठ्यारो अवस्थामा रहेछ र उहाँको परिवारसँग पनि सम्पर्क नभएको र उहाँ बहिनी सपना रोक्काकोमा बसेकै बेलामा बिरामी परेर यहाँ अस्पतालमा ल्याएर कलाकार साथी भाइ बहिनीहरूले भर्ना गर्नुभएको छ। र यतिखेर हामीले त्यो सुनेपछि बसन्त भाइ हामी यहाँ आइपुगेका छौँ। उहाँलाई थोरै सहयोग पनि गरौँ र विश्वभरि रहेका नेपाली कलाकारलाई पनि थाहा दिउँ, अरूलाई पनि थाहा दिउँ र उहाँलाई स्वास्थ्य लाभको कामनासहित यो अप्ठ्यारो स्थितिमा एक्लै थुकी सुकी सबैले थुकेर सागर भने जस्तै हामीले सघाउँ भनेर यहाँ आएका छौँ। शीतल बहिनी यहाँ निरन्तर बस्नु भएको छ।
सबैजनालाई नमस्कार। दाइ धेरै धेरै धन्यवाद आइदिनु भएकोमा। हामी चाहिँ निरन्तर छौँ, विशेष गरी यहाँ देवकला बस्ने दिदी टोटल्ली हस्पिटलमा बस्नु भएको छ। उहाँको उपचारमा के भइरहेको छ, स्वास्थ्य अवस्था के छ, मलाई भन्दा उहाँलाई थाहा छ। र आर्थिक पाटोमा अब सबै साथीभाइहरूसँग लौ न हजुर जति सक्नुहुन्छ, 1-2 सय, 2-4 सय, हजार, लाख जति सक्नुहुन्छ तपाईँहरूले सहयोग गरिदिनुहोस्। एउटा सास फेरिरहेको मान्छेलाई यसरी मर्न दिनु हुँदैन, बेवारिसे बनाउनु हुँदैन भन्ने तरिकाले म आर्थिक पाटोमा लागेको छु।
देवकला बहिनी कहिलेबाट भर्ना गर्नुभयो?
यो आज भर्ना गरेको ठ्याक्कै 4 दिन भयो होइन।
हजुर,
उहाँ जब अचेत अवस्थामा हुनुहुन्थ्यो, उहाँका छिमेकीले ल्याएको अवस्थामा म पनि आइपुगेँ टिचिङकै तपाईँको इमर्जेन्सीमा। त्यसरी उहाँको एक रुपियाँ पनि नभएर, उपचार नै नभएर 2-3 घन्टा यत्तिकै बेवारिसी अवस्थामा सुताइयो। त्यो अवस्था मैले हेर्न पनि सकिनँ होइन। त्यसरी साथीहरूसँग हारगुहार गर्दा सबैजना एकै ढिक्का भएर हामी अगाडि बढ्यौँ होइन। त्यस पछाडि उहाँको चाहिँ तुरुन्तै अपरेसन गर्नुपर्ने कन्डिसन आयो। जब हामीले सिटी स्क्यान गरेर हेऱ्यौँ, दिमागैभरि रगत छितारिएको थियो, उहाँको दिमागको नसाहरू टोटली फुटेको थियो प्रेसरले हानेर, र रगत पनि दुई भागमा, एउटा भित्री भाग एउटा बाहिरी भाग, दुई ठाउँमा चाहिँ तपाईँको जमेको थियो। अनि डाक्टर साहबले तुरुन्तै अपरेसन गर्नुपर्छ, यदि अपरेसन गरेन भने बिरामीलाई जतिखेर पनि जे पनि हुनसक्छ भन्नुभयो। रातभरि यो आइसियुको बेड खाली नभएर हामीले इमर्जेन्सीमै कुरेर बस्यौँ होइन। आइसियुको बेड जब खाली भयो, आइसियुभित्र छिराइसकेपछि जब सिनियर डक्टरहरूले सबै रिपोर्टहरू हेर्नुभयो, तुरुन्तै 5-10 मिनटभित्रै अपरेसन भनेर उहाँहरूले एकदमै हामीलाई अत्याउनु भयो। त्यति बेला हामीसँग पैसा थिएन, हामीले एउटा ल्याब चाहिँ लगाएर सबैसँग हारगुहार गरिरहँदा अब उहाँको चाहिँ एउटा सिग्नेचर गरिदिने दायाँ बायाँ लगाउने मान्छे नभएर मलाई चाहिँ दायाँ बायाँ लगाइदिएँ मैले होइन। लगाइदिइसकेपछि उहाँको आफन्ती खोज्ने त धेरै टाढाको कुरा थियो, उहाँ बागलुङबाट आउन पनि ढिला थियो। यहीँ काठमाडौँमै भएको एकजना उहाँको बहिनी भतिजी, उहाँको दिदीको छोरीलाई बल्ल बल्ल फेला पारेर यहाँ ल्याइयो र उहाँले पनि सिग्नेचर गरिसकेपछि हामीले प्रक्रिया अगाडि बढायौँ। आर्थिक कुराहरू जोडिँदै गरेँ मैले चाहिँ उहाँको अब उहाँलाई मैले जब भेटेँ त्यहाँदेखि मैले 1 मिनट पनि छोडेको छैन। डक्टरले भित्र जान नदिएको अवस्था भइहाल्यो नि, बाहिरमा रुँगेर बसिराखेको छु। सबै साथीहरूले आफ्नो तब्काबाट सहयोग गरिरहँदा मलाई एकदमै खुसी पनि लागेको छ होइन। आखिर राम्रो विचार र राम्रो मनहरू एकै ठाउँ भयो भने जस्तोसुकै सब परिस्थितिमा पनि पार गर्न सकिँदो रहेछ भन्ने त्यो कुरामा पनि म विश्वस्त भएँ। त्यस पछाडि अहिले उहाँको अवस्था के छ भने भेन्टिलेसनबाट उहाँहरूलाई मुक्त गरिएको छ, उहाँले आफै सास फेर्न सक्नुभएको मात्रै छ, तर कोमामै होइन, कोमाभन्दा अलिकति बाहिर हुनुहुन्छ, तर उहाँले को आयो को गयो भन्ने कुरा केही पनि थाहा पाउनु भएको छैन, अचेत नै हुनुहुन्छ। यति मात्र कि अस्मी अस्मी भनेर अलिक टाढो स्वरले बोल्दा आँखा हेर्नुहुन्छ, उहाँले चाहिँ फेरि त्यो जवाब फर्काउन सक्नुहुन्न, हेरी मात्रै रहनुहुन्छ, रियाक्सन छैन, उहाँको रियाक्सन छैन।
रियाक्सन छैन।
र दाहिने हात र खुट्टा चल्दै चल्दैन, चल्दै चलेर नचलेको अवस्था छ होइन, एक साइड पुरै चलेको छैन। डक्टरले आज मलाई गरेको काउन्सिलिङ अनुसार तपाईँको बिरामीलाई हामीले भेन्टिलेसनबाट बाहिर ल्यायौँ, आफै सास फेर्ने त भयो, तर पनि धेरै छटपटाइरहँदा धेरै चलिरहँदा उहाँको ज्यान पनि भारी छ, ठुलो छ, सबैले देख्नु भएको छ। अनि त्यसले गर्दा प्रेसर बढाएको छ र यो प्रेसरलाई कन्ट्रोल गर्न साह्रै गाह्रो भयो। राति हामीले कडा कडा औषधि प्रयोग गर्दा पनि प्रेसर कन्ट्रोल भएन। उहाँलाई चाहिँ छटपटाउने चलमलाउने बढी गर्नाले प्रेसर बढेको छ। फेरि प्रेसर बढ्यो भने फेरि नसा फुट्न सक्छ, फेरि नसा फुट्यो भने फेरि पनि हामीले फेरि भेन्टिलेसन लगेर पहिलाकै अवस्थामा फेरि राख्नुपर्ने हुन्छ। तपाईँहरू रेडी तयारी भएर बस्नुहोस्, जति सक्दो चाँडो आफ्नो मान्छेलाई ल्याउने प्रयास गर्नुहोस्। तपाईँहरू साथीभाइले मात्र यो अब सम्भव हुँदैन, आफ्नो मान्छे यहाँ उभिनै पर्छ, बस्नै पर्छ। रगतको चाहिँ बी पोजिटिभ उहाँको रगत भएको कारणले गर्दा रगतको लागि पनि एकदमै तयारी अवस्थामा बस्नको लागि डाक्टर साहबले निर्देशन गरिरहनु भएको छ। उहाँको निर्देशनअनुसार हामी बाहिर एकदमै तकम तयार भएर बसिरहेका छौँ। शीतल बहिनी लगायत हाम्रो जनसांस्कृतिक महासङ्घको सिङ्गो टिम आर्थिक जुटाउनको लागि पहल गरिराख्नु भएको छ। त्यसमा पनि यो इन्द्रेणी टिम जोडिन आउँदा म धेरै खुसी भएको छु। अब केही होला भन्ने म फेरि अर्को आशा पलाएको।
तपाईँ अस्ति
मानव सेवाका लागि सधैँ इन्द्रेणी अगाडि नै छ, यो सबैलाई थाहा भएकै कुरा हो। अस्मी गौतम बहिनी बेवारिसी अवस्थामा चाहिँ हस्पिटल एडमिट हुनुभयो।
यसले हामीलाई बडो दुखी तुल्यायो। हाम्रो क्षेत्रतिरको बहिनी हुनुहुन्छ, हाम्रो बागलुङकै बहिनी हुनुहुन्छ छिस्तीको। हाम्रो चाहिँ कोही नआउनेहरूको धेरै हुन्छ भने जस्तो हामी कोही नआउनेहरूका हामी भएका छौँ। बास नेपालबाट म बिलोङ्स गरेको छु। अहिले चाहिँ बास नेपालको अध्यक्ष छु म, बागलुङ कलाकार समाज। हामीले शीतल बहिनीले भनेअनुसार अहिले चाहिँ हामी लगभग नियर 1 लाखको हाराहारीमा हामी चाहिँ सहयोग गरिरहेछौँ। जस्तो अघि जनसांस्कृतिक भन्नुभयो, उहाँबाट पनि सहयोग भइरहेछ, सबैबाट सहयोग भइरहेछ, हामीबाट सहयोग गरिरहेका छौँ र हामी अपिल पनि गर्न चाहन्छौँ सबैलाई, मन हुनेहरूलाई, सबै प्रिय मनहरूलाई, तपाईँको सानो सहयोगले एउटा जीवन बाँच्छ होइन, सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
देवकला बहिनीलाई धन्यवाद। यहाँ भाइहरू निरन्तर यहीँ बसिराख्नु भएको छ।
अहिले चाहिने भनेको आर्थिक नै हो। पहिलो कुरा आर्थिक बलियो भइदियो भने अब भोलिको समयमा भोलि आउने कुराहरू, भोलि आउने काम कार्यहरू चाहिँ अगाडि नै बढ्नै पर्छ, बढ्छ पनि। तर अहिले हामीलाई तत्कालको लागि चाहिँ आर्थिक नै हो र आर्थिकको कारणले गर्दा बिरामीको चाहिँ उपचारमा केही नहोस् भन्ने कुरा नै छ।
ठिक छ, म डाक्टर साहबलाई पनि भन्छु होइन, यहाँ प्रतापजी हुनुहुन्छ हाम्रो प्रशासनमा पनि, उहाँलाई पनि भनौँला। अहिले रु 25,000 इन्द्रेणी फाउन्डेसनबाट अस्मी गौतमलाई हामी सबैले आर्थिक समस्याको महाभुमरीबाट किनारा लगाउँ, सबैले सहयोग गरौँ। वास्तवमा अरू कलाकारलाई एकदम हौसला दिन, अवार्ड दिन हरपल खट्ने अस्मी गौतम उहाँ आफै अप्ठ्यारो परिस्थितिमा पर्नु भएको छ। उहाँको पारिवारिक अवस्था पनि कमजोर रहेको हामीले महसुस अहिले गरिराखेका छौँ र उहाँको आजै आमा आउने कुरा पनि भइराखेको छ। उपत्यका समन्वय समितिका अध्यक्ष प्रसाद लामिछाने भाइ पनि आइपुग्नु भएको छ, सबै आउनु भएको छ। र अहिले भने हामी रु 25,000 इन्द्रेणी फाउन्डेसनबाट उहाँलाई छिटोभन्दा छिटो स्वास्थ्य लाभको कामना गर्दै हामीले यो सहयोग गरेका छौँ र यो हेरेर सबैले भिडियो सेयर गरिदिनु होला।
जनसमाज।
बागलुङ कलाकार समाज जनसांस्कृतिक महासङ्घमा पनि अस्मी आबद्ध हुनुहुन्थ्यो भन्दा मैले थाहा पाएको छु होइन। हो,
नमस्कार सबैलाई। आशा बहिनी चाहिँ हाम्रो राष्ट्रिय जनसांस्कृतिक महासङ्घ नेपालको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। मैले अस्ति उहाँ बिरामी हुनुभएको राति 9 बजे मात्रै मैले थाहा पाएँ। त्यो थाहा पाइसकिसकेपछि म राति आएँ। यहाँ आइसकिसकेपछि 11 11:30 बजीसम्म बस्यौँ। त्यतिन्जेलसम्म पनि उहाँको आफ्नो आफन्तहरू कोही पनि पत्तो नलागिसकिसकेपछि त्यसमा निरन्तर कलाकार साथीहरू सबैजना आउनु भएको थियो। विशेष गरी नन्दाजी र हाम्रो देवकलाजी सँगै हुनुहुन्थ्यो। उहाँहरूले भरे लास्टमा छ्यामा र उहाँको बहिनीसँग चाहिँ कुरा गर्नको लागि सफल हुनुभयो। त्यस पछाडि अब अहिले हामी सबैजना जुटेर यहाँ उहाँलाई आर्थिक सहयोग गरिरहेका छौँ। यो साह्रै धेरै एउटा अब सकारात्मक कुरो हो, किनभने एउटा कलाकार बिरामी हुँदा सबै कलाकारहरू एकजुट हुनु आवश्यक छ र हुँदो रहेछौँ भन्ने चाहिँ यो अहिलेको प्रमाण पनि हो। तर अहिलेको अब अवस्था कस्तो हो भने उहाँ हेर्दाखेरि, उहाँको बिरामीको प्रकृति हेर्दाखेरि सायद राम्रो अवस्थामा आए भए पनि उहाँ दाहिनेपट्टि साइडपट्टि सायद प्यारालाइज हुनुहुन्छ कि जस्तो चाहिँ कुरा, त्यस्तो खालको डक्टरको अनुसार र उहाँको अहिले हेर्दाखेरि बिरामीको अवस्था हेर्दा त्यस्तो देखिन्छ।
गम्भीर।
अब उहाँ अहिले यो बिरामीबाट अवस्थाबाट निकाल्नका लागि हामीले सकिए तापनि यो एउटा ठुलो कुरा भयो। तर त्यस पछाडिको जीवन जिउनका लागि उहाँको अवस्था निकै नै गम्भीर मैले देखेको छु। त्यो भएको हिसाबले गर्दाखेरि हामीले त्यतातिर पनि सोच्नुपर्छ होला जस्तो लाग्छ।
दर्शकवृन्द, रेशम थापा लड्नुभयो एक्कासी, उहाँलाई कतिचोटि अपरेसन गरियो, अझ पनि सन्चो भएन। हामी उपचारको क्रममै छौँ। बडा गाह्रो हुँदो रहेछ यस्तो खालको बिराम। उहाँलाई स्वस्थ होस् हामी भगवान्सँग कामना गर्छौँ। तर अहिले यो अस्पतालमा बसन्जेली पैसा बिना केही पनि चल्दैन यहाँ। त्यसकारण पैसा नभई नहुने हुँदा बागलुङको सिङ्गो समाजै लागेको छ। बागलुङ कलाकार समाज, अब बसन्तजीहरू सबै लागिराख्नु भएको छ। सबैले उहाँलाई यो आर्थिक सङ्कटबाट गुजारा गर्नुहुनेछ। अरूभन्दा त उहाँको आमालाई आउनेसम्म पैसाको समस्या परेर यहीँ भाइ बहिनीले जुटाएर यहीँबाट पैसा पठाउनु पर्ने अवस्था छ। नेपालका धेरै बस्ती दूरदराज यस्ता छन् कि साह्रै पीडा छ। जोलाई अप्ठ्यारो पर्यो ऊ बाटैमा मर्नुपर्ने अवस्था छ। नेपाली समाजको आर्थिक अवस्था गएको गुज्रेको छ। हुन त एकातिर धेरै धनाढ्य भ्रष्टाचार यति भयो उति भयो त भन्छन्, तर हाम्रो पहुँचमा हुने मान्छेहरू अप्ठ्यारो अभाव र समस्यै समस्यामा जेलिएका मान्छेहरूसँगको हामी सङ्गतमा छौँ र हाम्रा त्यस्तै हुनुहुन्छ। त्यसकारण सबैले सहयोग दिन।
सबैभन्दा पहिला त स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। त्यसै गरी दाई बसन्त दाई लगायत सम्पूर्ण जति सहयोग गर्नुभएको छ यहाँहरूलाई पनि एकदम धन्यवाद भन्न चाहन्छु। र उहाँको लागि हामी उपत्यका समन्वय समितिबाट पनि गर्न सक्ने आर्थिक सहयोग हामी पनि गर्छौँ र अरूलाई पनि उहाँलाई बचाउनको लागि आर्थिक सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्छु।
उपमा सञ्चार प्रणालीकी अध्यक्ष आदरणीय आशा गौतम दिजु आज 3 दिन भयो बिरामी हुनुहुन्छ, 3-4 दिन भयो। अस्ति बिरामी भएको भोलिपल्ट म चाहिँ आइपुगेको थिएँ। सविता परियार लगायत हामी आएर मैले आफ्नो फाउन्डेसनबाट पनि सकेको सहयोग गरेर आज फेरि है आर्थिक अवस्था नै हामीलाई विशेष स्पेसली हस्पिटल बस्ने भन्दा पनि आर्थिक अवस्था नै कमजोर छ क्या दाजु। मैले हजुरलाई एक दिन राति फोन हानेँ, यसैको लागि फोन हानेको थिएँ। एकदम समस्या भयो, अपरेसन गर्ने पैसा पुगेन, देवकला दिजु शीतल दिजु आत्तिनु भएको छ, म आफू स्वयं छु। अनि त्यति बेलै बसन्त दाजुहरूको केही पैसा रकम जम्मा भयो हो।
तपाईँले एसएमएस गर्नुभएको थियो फोन नै? एसएमएस।
मैले फोन पनि गरेँ, फोन लागेन, फोन स्विच अफ थियो, म्यासेन्जरमा फोन हाने लागेन।
ए
अनि हजुरको एकछिनपछि मैले indreni.com मनमाया वाइबाको घर भन्ने त्यो देखेर मैले दिदीहरूलाई जानकारी गराएँ, दाई बाहिर हुनुहुँदो रहेछ, म सल्लाह गर्छु दाईसँग भनेर।
ए
अनि हाम्रो उपत्यका समन्वय समितिको अध्यक्षज्यूलाई पनि केही हाम्रो संस्थामा पनि अभियान चलाएँ र व्यक्तिगत रूपमा पनि आफूले सकेको गरिरहेको छु। र आज पनि म फेरि 10-15 हजार पैसा सहयोग उठाएरै सो जति आफूसँग म्यासेन्जरमा साथीहरू हुनुहुन्छ उहाँहरूलाई ल 1-1 हजार भए पनि पठाइदिनुहोस् न प्लिज, मान्छेको ज्यान त बचाउनु पर्यो भन्दै आज पनि केही सहयोग लिएर
हस्। प्रताप दाई अहिले कस्तो छ?
राम्रो छ अहिले, राम्रो छ, सुधार भएको छ,
हो हुन्छ नि दाई?
एकदम राम्रो छ, ठिक छ, ठिक छ।
हो
अस्ति पनि त मैले भर्ना गरेको 10,000को पोर पेसेन्ट फन्डबाट सबै चेकजाँच गराएर त्यतिखेर त कोही थिएन। अनि त्यसै गरेपछि पछि भन्नुभयो।
त्यही त हामीले हेरियो होइन, कस्तो लाग्यो तपाईँलाई अवस्था?
अवस्था एकदमै गम्भीर नाजुक लाग्यो। सबैलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु र हामी शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ। उहाँ केही गर्ने हुटुटी बोकेको मान्छे, हामी सबैबाट सहयोग होस् भन्ने अपेक्षा छ।
हामी दुई भाइ गएर अहिले भर्खरै भेट्यौँ, भित्र हेऱ्यौँ, अवस्था बहिनीहरूले बताए जस्तै छ, गाह्रो छ र सबैले सहयोग गरिदिनु होला। उहाँको स्वास्थ्य लाभको कामना गर्दछौँ, भगवान्सँग हामी हात जोडेर कामना गर्छौँ उहाँलाई छिटै निको होस्।